साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल टिएससी नेपालमा। शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्णमा प्रथम पत्रको तयारीका लागि आज हामीले गोरखापत्रमा साभार गरिएको विशेष किसिमको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। आशा छ यहाँहरूलाई भिडियो पक्कै पनि मनपर्नेछ। यदि भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई अन गरिदिनुहोला। यदि भिडियोमा कुनै पनि प्रकारको त्रुटि तथा कमी कमजोरी भेटाउनु भयो भने पक्कै पनि हामीलाई कमेन्ट गरेर अवश्य जानकारी गराउनु। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या कति पुगेको छ? जसको उत्तर रहेको छ 2,91,92,480। 2068 सालको जनगणना भन्दा 2078 सालको जनगणना कुल जनसङ्ख्यामा 10.18%ले वृद्धि भएको देखिन्छ। 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर सरदर वार्षिक 0.93% रहेको छ। 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 थियो भने जनसङ्ख्या वृद्धि दर 1.35% रहेको थियो। यो तथ्याङ्क हेर्दा साथीहरू जनसङ्ख्या वृद्धि दर निकै नै कम भएको देखिन्छ। केन्द्रीय तथ्याङ्क विभागले 2078 साल कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन गरेको जनगणनाको प्रारम्भिक नतिजा भने 2078 माघ 12 गते सार्वजनिक गरिएको थियो। जनसङ्ख्या सम्बन्धी केही झलकहरू यहाँ रहेको छ। 78को जनगणनाको जनसङ्ख्या केही झलक म तपाईँहरूलाई बताउने छु। कुल जनसङ्ख्या 2,91,92,480, जसमा चाहिँ पुरुषको जनसङ्ख्या 1,42,91,311 जना रहेको छ, जसलाई प्रतिशतमा हेर्ने हो भने 48.96% हुन आउँछ। त्यस्तै महिलाको जनसङ्ख्या हेर्ने हो भने 1,49,01,169 रहेको छ, जसलाई पर्सेन्टमा हेर्ने हो भने 51.04% हुन आउँछ। त्यस्तै जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने 0.93% रहेको छ। त्यस्तै सहरी जनसङ्ख्या हेर्ने हो भने 66.08% रहेको छ। यो तथ्याङ्क हेर्ने हो भने चाहिँ 2068को जनगणना अनुसार धेरै नै मानिस सहरमा बसोबास गरेको देखिन्छ। ग्रामीण जनसङ्ख्या 33.92% रहेको छ भने जनघनत्व चाहिँ 198 प्रति वर्ग किलोमिटर रहेको छ। 2068को जनगणना अनुसार निकै बढेको छ, किनकि जनसङ्ख्या बढेपछि जनघनत्व स्वतः नै बढ्दछ, किनकि क्षेत्रफल त बढ्ने कुरो रहेन। त्यस्तै घर परिवार सङ्ख्या हेर्ने हो भने 67,61,059 रहेको छ भने घर सङ्ख्या चाहिँ 56,43,942 रहेको छ। सो तथ्याङ्कलाई हेर्दा चाहिँ एउटा घरमा औसत 12 परिवार बसेको देखिन्छ साथीहरू। प्रति परिवार औसत सदस्य चाहिँ 4.32 रहेको छ, जस अन्तर्गत सहरी क्षेत्रमा 4.25 र ग्रामीण क्षेत्रमा चाहिँ 4.55 रहेको छ। सहरको तुलनामा गाउँको जनसङ्ख्या अथवा गाउँको औसत परिवार सङ्ख्या अलिक बढिरहेको छ। त्यस्तै विदेशको कुरा गर्नुहुन्छ भने विदेशमा अक्सर बसोबास गर्ने जनसङ्ख्या 21,61,478 रहेको छ, जसमध्ये पुरुषको जनसङ्ख्या 17,63,315 अर्थात् 81.28% रहेको छ भने महिलाको जनसङ्ख्या 4,06,103 अर्थात् 18.72% रहेको छ। र 2068को जनगणना अनुसार हेर्ने हो भने साथीहरू महिला विदेशिने जनसङ्ख्या एकदमै बढेको छ। करिब 71% ले महिलाको विदेशिने सङ्ख्या बढेको देखिन्छ 2078को जनगणना अनुसार। त्यस्तै भौगोलिक क्षेत्रगत जनसङ्ख्या हेर्ने हो भने हिमाली क्षेत्रमा 6.09% रहेको छ, 68को भन्दा केही घटेको छ। पहाडी क्षेत्रमा चाहिँ 40.25% रहेको छ, 68को भन्दा केही घटेको छ, तर जनसङ्ख्या जनगणनाको आधारमा हेर्ने हो भने केही मात्रामा बढेको छ, किनकि पहाडका केही जिल्लाहरू हिमालमा समावेश भएको कारणले सोही अनुसार हेर्ने हो भने पहाडमा जनसङ्ख्या बढेको देखिन्छ। तराई क्षेत्रमा हेर्ने हो भने 53.66% रहेको छ, जो चाहिँ बढेको नै छ।
प्रदेशगत जनसङ्ख्या हेर्नुहुन्छ भने प्रदेश नम्बर 1 मा 49,72,021 रहेको छ। प्रतिशतमा हेर्दा 17.01% हुन आउँछ। त्यस्तै मधेस प्रदेश हेर्नुहुन्छ भने 61,26,288 रहेको छ, जो चाहिँ कुल जनसङ्ख्याको 20.99% हुन आउँछ। मधेस प्रदेश सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश रहेको छ। त्यस्तै बागमती प्रदेश हेर्नुहुन्छ भने 60,84,042 जनसङ्ख्या रहेको छ, जुन प्रतिशतमा हेर्नुहुन्छ भने 20.84% हुन आउँछ। त्यस्तै गण्डकी प्रदेशमा हेर्नुहुन्छ भने 24,79,645 रहेको छ, जुन प्रतिशतमा हेर्नुहुन्छ भने 8.49% रहेको छ। त्यस्तै लुम्बिनी प्रदेशमा हेर्नुहुन्छ भने 51,24,225 रहेको छ, जुनलाई प्रतिशतमा हेर्ने हो भने 17.55% हुन आउँछ। त्यस्तै कर्णाली प्रदेश हेर्नुहुन्छ भने 16,94,889 रहेको छ, जो प्रतिशतमा हेर्दा 5.81% रहेको छ, जुन चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश रहेको छ 78को जनगणना अनुसार। त्यस्तै सुदूरपश्चिमलाई हेर्नुहुन्छ भने 27,11,270 जनसङ्ख्या रहेको छ र प्रतिशतमा हेर्दा 9.28% हुन आउँछ। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश चाहिँ मधेस प्रदेश रहेको छ, जसमा 61,26,288 जनसङ्ख्या रहेको छ। प्रतिशतमा हेर्नुहुन्छ भने 20.99%, झन्डै 21% जनसङ्ख्या मधेस प्रदेशले ओगटेको छ। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश भने चाहिँ कर्णाली प्रदेश रहेको छ, जसमा चाहिँ 16,94,889 प्रतिशतमा हेर्नुहुन्छ भने 5.81% रहेको छ। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ रहेको छ, 20,17,532 भने सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला चाहिँ मनाङ रहेको छ, जहाँ 5,645 मात्र जनसङ्ख्या रहेको छ। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएका प्रमुख 5 जिल्ला क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी रहेको छ। यहाँभन्दा पहिला साथीहरू तपाईँले कामहरू झाकै भनेर पढ्नुभएको थियो 68को जनगणना अनुसार। अब त्यसलाई हटाइदिनुहोस्, किनकि अब कामहरू झाकै होइन, कामहरू झासु भएको छ, किनकि कैलालीको ठाउँमा चाहिँ अहिले सुनसरीले ठाउँ ओगटेको छ बढी जनसङ्ख्या हुने पाँचौँ जिल्लामा। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, यो चाहिँ सायद पहिलाको नै रहेको छ, ममु डोरा हो, यसलाई चाहिँ त्यही अनुसार कण्ठ गर्नुहोला। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ भक्तपुर रहेको छ। जनसङ्ख्या वृद्धि दर नेगेटिभ रहेको जिल्लाको सङ्ख्या चाहिँ 32वटा रहेको छ, जुन चाहिँ प्राय धेरै चाहिँ हिमाली जिल्ला र केही पहाडी जिल्ला रहेको छ। नगरपालिकाको आधारमा सबैभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँ, जुन चाहिँ महानगरपालिका रहेको छ, 8,65,906 जना जनसङ्ख्या रहेको। त्यस्तै नगरपालिकाको आधारमा हेर्ने हो भने सबैभन्दा कम जनसङ्ख्या भएको डोल्पाको ठुलीबेरी नगरपालिका रहेको छ, जसमा 10,187 जना मात्र जनसङ्ख्या रहेको छ। गाउँपालिकागत हिसाबले हेर्ने हो भने सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला बैजनाथ गाउँपालिका, जुन बाँकेको रहेको छ, 70,315 जना जनसङ्ख्या रहेको छ भने सबैभन्दा कम गाउँपालिका भएको सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका चाहिँ मनाङको नार्पाभूमि गाउँपालिका रहेको छ, जहाँ 422 जना मात्र जनसङ्ख्या रहेको देखिन्छ। नेपाल सरकारबाट घोषित 293वटा नगरपालिकामा रहेको जनसङ्ख्यालाई सहरी क्षेत्रको जनसङ्ख्या र 460 गाउँपालिकामा रहेको जनसङ्ख्यालाई ग्रामीण क्षेत्रको जनसङ्ख्या मानी ग्रामीण तथा सहरी जनसङ्ख्याको वर्गीकरण गरिएको देखिन्छ है। नगरपालिकाहरूलाई चाहिँ नगरपालिका तथा महानगरपालिका तथा उपमहानगरपालिकालाई सहरी जनसङ्ख्या भनियो भने बाँकी 460वटा गाउँपालिकाको जनसङ्ख्यालाई चाहिँ के भनिएको रहेछ, ग्रामीण जनसङ्ख्या भनिएको रहेछ। त्यस्तै अर्को रहेको छ 2078को जनगणना अनुसार तराईमा जनसङ्ख्या 3.9%ले वृद्धि भएको देखिन्छ। 2068मा तराईमा कुल जनसङ्ख्या 50.27% हिस्सा रहेकोमा 2078मा 53.66% हुन पुगेको देखिन्छ। पहाडमा 2068मा 43.01% रहेकोमा 2078मा 40.25%मा झरेको देखिन्छ। साथीहरू, यो जनसङ्ख्या 25मा झरे पनि क्षेत्रफलको आधारमा हेर्ने हो भने जनसङ्ख्या बढेको नै देखिन्छ, किनकि 5वटा जिल्लालाई हिमाली जिल्लामा घोषणा गरिसँगै यसमा जनसङ्ख्या केही बढेको देखिन्छ। जिल्लागत हेर्ने हो भने हिमाली क्षेत्रमा चाहिँ 68मा 6.73% रहेको थियो भने 78मा आएर 6.09% रहेको छ। र जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने 0.02%ले घटेको देखिन्छ हिमालको जनसङ्ख्या। त्यस्तै भौगोलिक क्षेत्रको आधारमा प्रति परिवार औसत सदस्य देख्नुहुन्छ भने हिमालमा चाहिँ 4.27 जना प्रति परिवार बसोबास गरेको पाइन्छ। त्यस्तै पहाडमा 3.95 जना प्रति परिवार बसोबास गरेको पाइन्छ। त्यस्तै जनगणनाको तथ्याङ्क अनुसार तराई क्षेत्रमा चाहिँ 4.65 जना प्रति परिवार बसेको देख्न पाइन्छ। र उक्त तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा बढी औसत परिवार चाहिँ तराईमा बसोबास गरेको पाइन्छ भने कम औसत परिवारमा चाहिँ पहाडी क्षेत्र रहेको छ। प्रदेशगत परिवारमा औसत सदस्य सङ्ख्या हेर्ने हो भने सबैभन्दा कम चाहिँ गण्डकी प्रदेशमा रहेको छ। प्रति परिवार 3.66% जनसङ्ख्या बसोबास गरेको देखिन्छ भने सबैभन्दा बढी चाहिँ मधेस प्रदेश, जहाँ जनसङ्ख्या पनि बढिरहेको छ, जहाँ 5.15 जना प्रति परिवार बसोबास गरेको देखिन्छ। र उक्त तथ्याङ्कलाई जिल्लागत आधारमा हेर्ने हो भने दोलखा जिल्ला सबैभन्दा कम प्रति परिवार बसोबास गरेको देखिन्छ, 3.41%। र त्यस्तै सबैभन्दा बढी हेर्ने हो भने रौतहट, बारा र कपिलवस्तु 5.50 सदस्य प्रति परिवार बसोबास गरेको पाइन्छ। र तपाईँलाई यहाँ एउटा क्वेसन सोध्न सक्छ, प्रति परिवार सङ्ख्या बराबर भएका जिल्लाहरू कुन कुन हुन् भनेर भन्यो भने रौतहट, बारा र कपिलवस्तु, जहाँ प्रति परिवार 5.50 सदस्य बसोबास गरेको पाइन्छ। त्यस्तै दोस्रो प्रश्न, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जुन चाहिँ जनवरी 26मा मनाइन्छ। सन् 2022मा मनाइएको भन्सार दिवस चाहिँ 70औँ भन्सार दिवस रहेछ। त्यस्तै सन् 2022मा मनाइएको भन्सार दिवसको नारा चाहिँ scaling up customs digital transformation by embracing a data ecosystem रहेको छ। र साथीहरू, तपाईँलाई यहाँ तीनवटा प्रश्न सिर्जना हुन सक्छ। पहिलो प्रश्न, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? त्यस्तै 2022मा मनाइएको भन्सार दिवस कतिौँ भन्सार दिवस हो, जुन 70औँ भन्सार दिवस रहेको छ भने 2022मा मनाइएको 70औँ भन्सार दिवसको नारा चाहिँ के रहेको छ भन्यो भने scaling up customs digital transformation by embracing a data ecosystem रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ जुन चाहिँ लेटेस्ट समसामयिक रहेको छ, अमेरिकाका 5 राज्यमा हालै आएको ठुलो हिम आँधी कुन हो भनिएको छ, जुन चाहिँ 2022 जनवरीमा आएको थियो, जसको नाम चाहिँ बम साइक्लोन राखिएको छ है, बम साइक्लोन राखिएको छ। अमेरिकाको इस्ट कोस्ट क्षेत्रमा हिम आँधी भयानक भन्दा त्यहाँका 5वटा New York, New Jersey, Maryland, Rhode Island र भर्जिनिया राज्यमा आपतकालीन स्थिति घोषणा गरिएको थियो। यस आँधीलाई मध्य अक्षांशीय चक्रपातका रूपमा समेत चिनिन्छ। अब हेर्नु साथीहरू, यहाँ दुईवटा प्रश्न सोधियो, जस्तै अमेरिकाको 5 राज्यमा आएको हालै ठुलो हिम आँधी कुन हो भन्यो भने बम साइक्लोन र बम साइक्लोनलाई अर्को के नामले चिनिएको थियो भन्नुहुन्छ भने पनि यसको आन्सर हुन्छ मध्य अक्षांशीय चक्रपातका रूपमा समेत चिनिने रहेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय बाल कोषको नोबेल पुरस्कार कहिले प्राप्त गरेको हो? सन् 1965 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व मानचित्रमा नेपालको जस्तो आकृति भएको देश कुन हो? भएको हुने ठाउँमा गएको भएछ, माफी चाहन्छौँ। देश कुन हो भनिएको छ, पोर्चुगल रहेको छ। त्यस्तै अर्को प्रश्न, देश र महादेशको नाम एउटै भएको देश कुन हो? यो त सबैले जान्नुभएको कुरो, अस्ट्रेलिया। त्यस्तै नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो भनेको छ, सन् 1955 अगस्त 1मा नेपालको चीनसँग दौत्य सम्बन्ध कायम भएको थियो। थप जानकारी हेरौँ, नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि सन् 1960 अप्रिल 28मा भएको थियो। त्यस्तै नेपाल र चीन सम्बन्धी सीमा सम्बन्धी सम्झौता चाहिँ 1961मा भएको थियो। त्यस्तै नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा चाहिँ सन् 1979मा हस्ताक्षर भएको थियो। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चाहिँ चीनबाट आएका थिए। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक हुआन साङ रहेका छन्। त्यस्तै चिनिया झाङ जियानले पहिलोपल्ट सन् 406मा लुम्बिनीको भ्रमण गरेका थिए र प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री हुयान साङ र फाइयान रहेका छन्। र साथीहरू, तपाईँलाई यही एउटा प्रश्नबाट कम्तीमा 10वटा प्रश्न सिर्जना भएको छ। यसरी पढ्ने बानी बसाल्नुहोला पक्कै पनि। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रशासनमा ह र थ को सिद्धान्त केसँग सम्बन्धित छ भनिएको छ? उत्प्रेरणासँग सम्बन्धित रहेको छ। त्यस्तै अर्को प्रश्न, गोसवारा हुलाकको पुरानो नाम के हो? नेपाल हुलाक घर भनिएको छ। त्यस्तै अर्को प्रश्न, भित्तेपात्रोको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्टबाट। इजिप्टबाट भित्तेपात्रोको प्रचलन सुरु भएको रहेछ। त्यस्तै अर्को प्रश्न विज्ञान प्रविधि सम्बन्धी, चाल शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? डाइनामो। त्यस्तै अर्को प्रश्न, विद्युत शक्तिलाई चाल शक्तिमा परिणत गर्ने यन्त्र कुन हो? मोटर। र त्यस्तै अर्को प्रश्न रहेको छ समसामयिक एकदम महत्त्वपूर्ण लेटेस्ट, मिस इको नेपाल 2022 को उपाधि जित्ने युवती को हुन् भनिएको छ? सोफिया भुजेल। सोफिया भुजेल रहेकी छिन्। भुजेलले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस इको इन्टरनेसनल 2022मा नेपालको प्रतिनिधित्व गर्ने भएकी छिन्। यसअघि आयुष्मा रायमाझीले मिस इको इन्टरनेसनल 2022मा मिस इको एसिया उपाधि ल्याउन सफल भएकी थिइन्। त्यस्तै पर्यटन र वातावरणको विषयलाई मुख्य कार्यक्षेत्र बनाई इजिप्टमा सन् 2015देखि यो प्रतियोगिता सुरु भएको थियो। त्यस्तै अर्को प्रश्न, नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र भनेको चाहिँ नेपाली भाषाको पहिलो चलचित्र पनि हो र यो नेपालको पहिलो चलचित्र पनि मानिन्छ यसलाई। त्यस्तै अर्को प्रश्न, नेपालको प्रारम्भिक समय कुन हिमाललाई आधार मानेर गरिएको छ? यो सबैलाई थाहा छ, गौरीशङ्कर हिमाल। दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको प्रारम्भिक समय लागू गरिएको छ, जुन चाहिँ 2042 वैशाख 1 गते लागू गरिएको थियो। र ग्रिनविचभन्दा नेपालको टाइम चाहिँ 5 घन्टा 45 मिनट छिटो रहेको छ। र त्यस्तै बेलायतको ग्रिनविच हुँदै 0 डिग्री देशान्तर रेखालाई आधार मानेर 1884 नोभेम्बर 1मा प्रामाणिक समय चाहिँ निर्धारण गरिएको थियो विश्वको है। त्यस्तै अर्को प्रश्न साथीहरू, यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ भ्रष्टाचार सम्बन्धीको। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 25मा प्रकाशित गरेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार नेपाल कति स्थानमा रहेको छ भनिएको छ? 117औं स्थानमा रहेको छ नेपाल। सूचाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क, फिनल्यान्ड, न्युजिल्यान्डले कुल 100मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको अग्रस्थान ओगटेका छन्। त्यस्तै दक्षिणी सुडान 11 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा रहेको छ। भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा 2/3 मुलुकले 50 भन्दा कम अङ्क प्राप्त गरी बढी भ्रष्टाचार हुने मुलुकका रूपमा रहेका देखिन्छन्। 43 अङ्कलाई औसत ग्लोबल स्कोर मानिएको योभन्दा कम अङ्क पाउनेलाई भ्रष्टाचार व्याप्त भएको मुलुकको दर्जा दिएको छ। त्यस्तै दक्षिण एसियाली राष्ट्रहरूको स्थिति हेर्ने हो भने, सार्क राष्ट्रको स्थिति हेर्ने हो भने भुटान 68 अङ्कका साथ 25औं स्थानमा रहेको छ। मालदिप्स 40 अङ्कका साथ 85 स्थानमा रहेको छ। भारत 40 अङ्कका साथ 85 स्थानमा रहेको छ। श्रीलङ्का 37 अङ्कका साथ 102 स्थानमा रहेको छ। नेपाल 33 अङ्कका साथ 117 स्थानमा रहेको छ। पाकिस्तान 28 अङ्कका साथ 140औं स्थानमा रहेको छ। बङ्गलादेश 26 अङ्कका साथ 147 स्थानमा रहेको छ भने अफगानिस्तान 16 अङ्कका साथ 174 स्थानमा भ्रष्टाचार सूचाङ्कमा रहेको देखिन्छ। त्यस्तै ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 1995देखि हरेक वर्ष भ्रष्टाचार सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। ट्रान्सपरेन्सीले यो सूचीमा नेपाललाई सन् 2004देखि समावेश गरेको रहेछ। सन् 2004देखि नेपालको भ्रष्टाचार सूचाङ्क हेरौँ है त कति रहेको छ। सन् 2004देखि नेपालको भ्रष्टाचार सूचाङ्क हेर्ने हो भने सन् 2004मा चाहिँ 139औं स्थानमा रहेको छ। त्यस्तै सन् 2005मा 116औं स्थानमा रहेको छ। सन् 2006मा 126औं स्थानमा रहेको छ भने सन् 2007मा 130औं स्थानमा रहेको छ। सन् 2008मा हेर्ने हो भने 131औं स्थानमा, सन् 2009मा 122औं स्थानमा, सन् 2010मा 124औं स्थानमा, सन् 2011मा 113 स्थानमा, सन् 2012मा 139 स्थानमा, सन् 2013मा 116 स्थानमा, सन् 2014मा 126औं स्थानमा, सन् 2015मा हेर्ने हो भने 130 स्थानमा, सन् 2016मा हेर्ने हो भने 131 स्थान, सन् 2017मा हेर्ने हो भने 122औं स्थान, सन् 2018मा हेर्ने हो भने 124औं स्थान, सन् 2019मा हेर्ने हो भने 113 स्थान, सन् 2020मा 117 र सन् 2021 जुन चाहिँ 21को नतिजा 22मा निकालेको छ अहिले, र सन् 2021को हेर्ने हो भने 117औँ स्थानमा नेपाल भ्रष्टाचारको सूचाङ्कमा रहेको देखिन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि मन पर्दैन भने पनि कमेन्ट गरेर हामीलाई बताउन सक्नुहुन्छ। आगामी दिनमा अन्य शिक्षक सेवा सम्बन्धी महत्त्वपूर्ण विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।